आज चाहिँ मकै भाँच्न हिँडेको, बजु मकै भाँच्न छोडेर आफ्नै तालमा। त्यो डोको बज्यूलाई देऊ, बज्यूलाई देऊ, अब तिमी बोक्न सक्दैनौ। मकै नै खक्या खक्या भए त मा। खै रामजिनी मिना?
खै कता गयो, उताबाट गयो कि कताबाट गयो?
छोडिदेऊ, नसमात क्या त्यसलाई।
सबै खाएर मकै चाहिँ रित्तै पारिदियो यस्तो।
लो, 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 लो। त्यो नसक्ने मान्छे त। ए, मकै। ऊ। नजान हौ बुन, त्यता नजा।
उता, उता, उता बिस्तारै भाँच्दै हाल्छ।
खरा केही राखेन मकै।
ए, मकै सबै खोक्यो अङ्कल।
अनि त्यता नि भाँच्दै देख्छ जस्तो लाग्छ।
त्यता रामजिनी भाउजू होला।
कता गयो चाहिँ? उता हो?
यतैबाट जाउँदा नि भयो। ऊ तल भाँच्दै रहेछन् तल।
साथी पर्दैन।
किबी त भाँच्दैछन् त। किबी भाँच्दैछन्। सेतोपत्तीहरू के गर्यो तिमीहरू, हँ? तिमी यहाँ बस है, एक ठाउँमा, भित्र नपस।
रामजिनी तल पो गएछ है।
ठिक छ अनि।
तलबाट जाउँ क्या हो?
यतैबाट उ गर्नु न, अनि त्यो भाँचिसक्नु अनि म बोकेर लान्छु।
छिरो पिउ भैया, छिरो पिउ।
ए, यो ढोँडै त म मास पच्छ होला नि।
उता नजाऊ, यता आऊ।
यो कस्तो खसेर नातिनी फाँडो यो फाँडो
हिजो काटेका हुन्थेन।
हजुर। ए बुटुल पानी त
अँ ल बस बस, अङ्कललाई बाटो छोड्यो।
हुन्छ।
ल भयो क्या भयो है तेरिका। बेच चित्त मेरे मुलमा रामजी नि खै मारे मारे त।
फाँडे खोलाको मकै
बुनु हो नि त बिगाएर त।
कुर्के कुर्की छाडा मकै।
यो मार मजी।
एकजनाले खेती गरेर सबै चिजलाई पाल्नुपर्ने।
पराईहरूको कमाइ छ नि त, पाल्नु पर्यो। गाह्रो मकैको गति हेर न, मकैको गति, मकैको गति, इस मकैको गति,
त्यो बाँसलाई बनाउने कि भनेको मैले। हाम्रो पनि यहीँनिर बाँध्ने उ त्यो बिचतिर त्यहीँनिर रोप्ने हो कि यहाँ अङ्कलको पनि दुई दुई फलो के अरे दुई दुई दिन बाँधिदिनु है अन्त।
हुन्छ।
दुई दुई दिन बाँधिदिनु भाइ, अनि हिलो गरेनन् भने दुई दुई दिन हिलो गऱ्यो भने।
अब अहिले बिहान बाँधेको भोलि बिहान सार्दा हुन्छ मल
मकैको गति।
ल भाइ, आफ्नो विचारले गर्नु है। हजुर भाइ,
यो फर्सी कहिले फल्ने हो?
हजुर हजुर, 12 वर्षको। हजुर हजुर, ल भाइ ल, त्यो सेलाक अलिक बाक्लै ल्याइदिनु ल। बाक्लो खालमा। हस्।
ग्रेस्कल वादेशो ए
स्कुलमा
रहेन त भाइ।
हजुर रहन्छ भाइ, दिने कुरो गरेन नि त, भए त दिन्थे। नानीमा अब देशमा सिलाइन्जेल अर्को अरू आएको भनेर टिका म्याडमले भन्नुभयो हिजो। अब नभएर त होला नि, भए त हामी छ दिन्छौँ भन्थे, अब हामी सोधेनौँ। अनि अर्जुनलाई छैन भनेको अब आफ्नो जानु फुर्सद पनि छैन फेरि त्यति लुगाको लागि जा आऊ जाऊ
गयो।
अनि कान्छा अङ्कल जानुहुन्थ्यो नि त।
के थाहा नि अब अङ्कल जाने रहेछन्, मलाई पनि थाहै भएन नि। अब म उठ्छु भने मेरो काम गर्छु, अब मेरो लग्नीमा हिँड्छु। माथि बाख्रा पनि यहीँ लिएर बाँध्ने, सारी सारी पर्दैन। सानो बाख्रालाई त अङ्कलले बनाउनु भएको छैन, त्यसलाई चाहिँ यहाँ लिएर बाँध्ने आज।
यता कस्तो आउँछन्?
हजुर
यता आउँदो
यता उँधो खै अब फुर्सद हुन्छ भने कान्छाकै बाँधिदिनु
2-3 दिनमा हाम्रो गोरु नै निस्किने छ।
हो।
हो,
अन्त छैन भने तपाईँकै बाँधिदिनु भाइ। ढल राख्छौँ हामी, ढल चाहिँ खान्काउँछौँ,
हुन्छ
ए घाँस टन्नै छ,
घाँस चाहिँ खुवाउने हो के भाइ।
हुन्छ हुन्छ।
घाँस यहाँ भएन भने किबी बारीको घाँस काट्नुपर्छ।
बाख्रा पनि ल्याउँदा भइहाल्यो, यहाँको घाँस पुगेन भने टिभी बारीको काट्ने।
त्यो आबालले आज बेलुकालाई मात्रै बस्नुहुन्थ्यो, भोलि कालतिर त्यो नयाँ घरको छेउमा 2 रात बस्छ, अनि त्यहाँबाट निस्किन्छ।
ल ल तपाईँकै बाँध्नु है त्यसो भए, म अरूलाई भनिनँ।
हुन्छ ल भाउजू,
10 दिन कहाँ होइन,
हुन्छ।
नानी चाहिँ चारवटा हुँदो रहेछन्, अनि बाख्रा पनि बाँध्ने ठाउँ छैन भने ल्याउँदा भयो।
बाख्रा पनि ल्याउनु पर्छ होला।
मकै छर्दा पनि अङ्कलकै बाख्रा बस्तीले हो,
खापर कि गाउँ छर्ने भाउजू?
गाउँै छर्ने भाइ, चापर नछर्ने।
खै म चाहिँ तलाउँदो
के के भन्छन् दाइले,
त्यताति
चापर छर्नु त कसाउँछ होला मान्छे, कहिले मर्नु र।
भाउजू भरैको 10-12मा को खापर छर्ने 15-16मा।
10-15 10-12मा त छर्छन् होइन, मलिन त्यति बेला।
हजुर है भाउजू,
त्यो नि न चापरै छर्नुपर्छ कि
खै यो हिजो मान्छेले 125 रुपियाँ माना भन्यो खापर, म त अचम्म त लाग्यो, न साँच्चै भनेको न झुट बोलेको।
को नि,
400 रुपियाँ काट्यो अनि खापर। अनि
अचम्मै लाग्यो मलाई पनि।
पिठो 400 रे।
हामी मन नपराउने अहिले खापरको दाम त्यस्तो पुगेको, अनि त्यस्तो छक्कै छ।
ए भाउजू, भाउजू
हजुर हजुर।
मकै त्यो ढोकाको यतापट्टि खाट सारेर खाली पारेको छु, यता घोप्टाउनु ल भाउजू, छुट्टै नमिसाउनु।
खै राख्नु म
उठेर उठ्नु सक्ने ठाउँ। बजे कुट्नु किन भाँच न, भुइँमै थुपारेर हामी टिप्छौँ। ल खाले म बप्पै पल्केपा सड्केपा म
यत्रो भाँचेर एक ढोको मकै आएन कि।
मकैका गति।